सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आज हामी ट्रान्समिसन लाइन टपिकमा छलफल गर्न गइरहेको छौँ। सो ट्रान्समिसन लाइन भनेको के हो त? A transmission line is a system of conductors that transfer electrical power from one place to another place. So एक ठाउँबाट अर्को ठाउँमा इलेक्ट्रिकल पावरलाई ट्रान्सफर गर्न जुन कन्डक्टरहरूको प्रयोग भएको हुन्छ त्यो प्रणालीलाई नै ट्रान्समिसन लाइन भनिन्छ। Large amount of power generated in generating plants are to be carried to load center for distribution. This is done by transmission line. भनेको लार्ज एमाउन्ट अफ पावर के हुन्छ भने जेनेरेट गरिन्छ जेनेरेटिङ प्लान्टहरूमा। त्यो जेनेरेट गरेको जुन इलेक्ट्रिकल पावर छ त्यसलाई लोड सेन्टरसम्म पुर्याउन अर्थात् डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ ट्रान्समिसन लाइनको चाहिँ आवश्यक पर्छ है। ट्रान्समिसन लाइनको सहायताले जेनेरेटिङ प्लान्टबाट चाहिँ डिस्ट्रिब्युसनसम्म इलेक्ट्रिकल पावरलाई ट्रान्सफर गरिन्छ। अब यो ब्लक डायग्राममा तपाईँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले के हुन्छ जेनेरेसन, त्यसपछि ट्रान्समिसन, त्यसपछि डिस्ट्रिब्युसन, त्यसपछि कन्ज्युमर। सो जेनेरेटिङ स्टेसनले जेनेरेट गरेको इलेक्ट्रिकल पावरलाई कन्ज्युमरसम्म पुर्याउनको लागि चाहिँ ट्रान्समिसन र डिस्ट्रिब्युसनको चाहिँ आवश्यकता पर्दछ। सो अहिले हामी ट्रान्समिसन लाइनको बारेमा छलफल गर्न गइरहेको छौँ। सो नेपालमा विभिन्न भोल्टेज लेभलमा ट्रान्समिसन लाइन प्रणाली प्रयोग भएको छ, जस्तै 33 केभी, त्यस्तै 66 केभी, 132 केभी, 220 केभी र 400 केभी। र ट्रान्समिसन लाइन भोल्टेजमा चाहिँ 10% टोलरेन्स रहेको छ। पर्मिसिबल टोलरेन्स भनेको 10% रहेको छ। त्यसै गरी अर्को टपिक रहेको छ हाम्रो purpose of high voltage transmission. High voltage transmission किन गरिन्छ अथवा ट्रान्समिसन गर्नको लागि चाहिँ हाई भोल्टेज किन सुइटेबल छ, किन लो भोल्टेज ट्रान्समिसन गरिँदैन? प्रायः यसो हाइड्रो पावरहरूले के गर्छ भने लो भोल्टेज लेभलमा इलेक्ट्रिसिटी प्रड्युस गरिरहेको हुन्छ, त्यसलाई ट्रान्समिट गर्दाखेरि चाहिँ लो भोल्टेजलाई स्टेप अप गरेर हाई भोल्टेजमा चाहिँ ट्रान्समिट गरिरहेको हुन्छ। सो यो किन गरिएको हुन्छ है, यसको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। So high voltage transmission is preferable due to the following advantage which can mathematically shown as है। हाई भोल्टेज किन प्रिफर गरिन्छ भन्दाखेरि सबभन्दा पहिले पावर लसको दृष्टिकोणबाट हेर्दाखेरि हाई भोल्टेजमा पावर लस कम हुन्छ है। अब किन कसरी हुन्छ हेर्नुहोस्। पावर लसको फर्मुला के हुन्छ? I square R. र पावर ड्यु टु ट्रान्समिसनमा के हुन्छ, हाम्रो थ्री फेज पावर गर्छौँ। So P equal to √3 VI cos phi. So यहाँबाट आई निस्किन्छ हाम्रो P divided by √3 V cos phi है। अब यो आईको भ्यालु इक्वेसन 1 मा पुट गरौँ त के पाउँछौँ हामी? P loss is equal to P divided by √3 V cos phi whole square into R. So यसलाई अझै सिम्प्लिफाई गऱ्यौँ भने हामीले के पाउँछौँ? P loss is inversely proportional to the square of voltage. So यसको मतलब जति थोरै भोल्टेज लेभल छ त्यति धेरै लस हुन्छ, जति धेरै भोल्टेज लेभल छ त्यति थोरै लस हुन्छ। यसको मतलब power loss decreases with increase in transmission line voltage, therefore high voltage is preferable है। त्यो कारणले चाहिँ हाई भोल्टेज चाहिँ ट्रान्समिसन लाइनमा प्रयोग गरिन्छ। त्यसै गरी अर्को छ हाम्रो पावर ट्रान्सफर क्यापेसिटीको दृष्टिकोणले हेर्दाखेरि पावर ट्रान्सफर क्यापेसिटीको फर्मुला के हुन्छ? VS into VR into sine delta by X, जहाँ भिएस भनेको सेन्डिङ इन्ड भोल्टेज, भिआर भनेको रिसिभिङ इन्ड भोल्टेज, एक्स भनेको लाइन रिएक्टान्स, डेल्टा भनेको पावर एङ्गल अथवा angle between VS and VR है। So assume VS VR equal to V छ है, सिस्टममा के छ भने लस छैन, भिएस र भिआर के छ भने बराबर छ। सो यतिखेर के हुन्छ? पावर ट्रान्सफर क्यापेसिटी के हुन्छ? भी स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अर्थात् to improve power transfer capacity system voltage for transmission should be high.
जति धेरै भोल्टेज भयो त्यति धेरै राम्रो पावर ट्रान्सफर क्यापेसिटी हुन्छ। भोल्टेज ड्रप है, भोल्टेज ड्रपको दृष्टिकोणले हेर्दाखेरि चाहिँ के हुन्छ त है? So P is equal to √3 VI cos phi हुन्छ। यहाँबाट आई निकाल्नुभयो भने P divided by √3 V cos phi हुन्छ र भोल्टेज ड्रप भनेको I into are. So यहाँ आईको भेल्यु पुट गरौँ त हामी के पाउँछौँ? Voltage drop is equal to P divided by √3 V cos phi into R. So यहाँबाट छर्लङ्गै क्लियर छ कि भोल्टेज ड्रप चाहिँ हाम्रो भोल्टेज लेभलसँग के छ? इन्भर्सली प्रोपोर्सनल छ। जति थोरै भोल्टेज लेभल भयो त्यति धेरै भोल्टेज ड्रप हुन्छ, जति धेरै भोल्टेज लेभल भयो त्यति थोरै भोल्टेज ड्रप हुन्छ। अर्थात् with increase in transmission voltage line voltage drop will be decreases. त्यसर्थ ट्रान्समिसन लाइनको लागि चाहिँ हाई भोल्टेज नै प्रयोग गरिन्छ। त्यस्तै अर्को कारण रहेको छ भोल्टेज रेगुलेसन। भोल्टेज रेगुलेसन पनि के हुन्छ भने हाई भोल्टेजमा राम्रो हुन्छ, किनभने voltage regulation is directly proportional to voltage drop, अनि भोल्टेज ड्रप चाहिँ हाम्रो इन्भर्सली प्रोपोर्सनल के छ? भोल्टेज लेभल छ। सो that voltage drop जति बढी हाई भोल्टेज छ त्यति कम हुन्छ। सो जति भोल्टेज ड्रप कम भयो त्यति राम्रो, सिस्टममा भोल्टेज ड्रप जति कम भयो त्यति राम्रै हो। सो यसको लागि पनि voltage regulation will be better by increasing the transmission line voltage. So transmission लाइनको भोल्टेज बढाएर हामी भोल्टेज रेगुलेसनलाई पनि हामी इम्प्रुभ गर्न सक्छौँ। त्यसै गरी अर्को फ्याक्टर रहेको छ हाम्रो साइज अफ कन्डक्टर। हामीलाई थाहा छ कि I equal to के हुन्छ? P divided by √3 V cos phi है, थ्री फेजको पावर हो यो। सो यहाँ हामी √3 भी कस फाइ लियौँ। अब यहाँबाट पी लस निकाल्यो भने पी लस इक्वल के हुन्छ? I square are है। आरको पनि यहाँ हामी पुट गऱ्यौँ value rho L by A भने फर कन्सट्यान्ट लस, त्यसै गरी पावर रो र एल एन्ड कस फाइको लागि चाहिँ के हुन्छ भने area is inversely proportional to square of voltage हुन्छ है। सो that हामी यो भन्न सक्छौँ the area of conductor decreases with increase in transmission line voltage है। जति धेरै भोल्टेज लेभल भयो त्यति थोरै area of cross section of conductor चाहिन्छ। सो that यसरी चाहिँ साइज अफ कन्डक्टर चाहिँ के हुन्छ? घट्छ। सो साइज अफ कन्डक्टर घट्नु भनेको कस्ट अफ कन्डक्टर पनि घट्नु हो है। सो यी भयो advantage of high voltage transmission line है। किन चाहिँ हाई भोल्टेज ट्रान्समिसन लाइन चाहिँ महत्त्वपूर्ण छ, needs of high voltage for transmission अथवा purpose of high voltage transmission, यो तिनटै टपिकको एन्सर चाहिँ यही नै हुन्छ है। अब डिसएडभान्टेजहरू पनि केही छन् है, केही लिमिटेसनहरू छन्, जस्तै कस्ट अफ इन्सुलेसन इन्क्रिजेस। अब हाई भोल्टेजमा के हुन्छ भने इन्सुलेसन अफ कस्ट चाहिँ बढ्छ, किनभने voltage is directly proportional to insulation हुन्छ है। जति हाई भोल्टेज भयो त्यति इन्सुलेसन त्यहाँ बढी हुन्छ, किन कि हाई भोल्टेजले इलेक्ट्रिक फिल्ड अलिकति बढी त्यसको वरपर छोड्ने भएको हुनाले त्यसलाई हामी न्यूनीकरण गर्नको लागि हामी इन्सुलेसन राम्रोसँग गर्नुपर्ने हुन्छ र इन्सुलेसन गर्दाखेरि चाहिँ इन्सुलेसन कस्ट के भयो? बढ्ने भयो। त्यस्तै height of tower and length of cross arm increases, किनभने हाई भोल्टेज भयो भने कन्डक्टर स्पेसिङ हामीले बढाउनु पर्ने हुन्छ, कन्डक्टर कन्डक्टर बिचको दूरी बढाउनु पर्ने भएको हुन्छ। सो त्यसको लागि चाहिँ हामीले के हुन्छ भने लेन्थ अफ क्रस आर्म के हुन्छ? बढी चाहिन्छ है। र हाइट अफ टावर पनि के हुन्छ? हामीलाई अलिक बढी गर्नुपर्ने हुन्छ, किनभने हाई भोल्टेज के हुन्छ? धेरै डेन्जरस हुन्छ है। त्यस्तै high electromagnetic radiation and noise produce हुन्छ है, कोरोना फर्मेसन भएर त्यहाँ अडिबल नोइज आउँछ है, यो पनि एउटा नराम्रो पक्ष नै हो। त्यस्तै हाई कोरोना लस हुन्छ है, more right of way clearance आवश्यक पर्छ। सो यो सब के भयो? Disadvantage of high voltage transmission. त्यसै गरी अब अर्को टपिक रहेको छ classification of transmission line. Classification विभिन्न बेसिसमा गरिएको हुन्छ। यो चाहिँ basis the length, on the basis of transmission line length. Transmission line are classified into following category: short transmission line, medium transmission line र लङ ट्रान्समिसन लाइन। सबभन्दा पहिले हेरौँ short transmission line. So short transmission line भनेको line length is less than 80 kilometer, 80 किलोमिटरभन्दा कम लेन्थ भएको ट्रान्समिसन लाइनलाई चाहिँ सर्ट ट्रान्समिसन लाइन भनिन्छ। यसमा voltage level less than 20 kV use हुन्छ भने यसमा चाहिँ लाइन क्यापेसिटेन्स is neglected है। यो सर्ट ट्रान्समिसन लाइनमा चाहिँ हामी लाइन क्यापेसिटेन्सलाई के गर्छौँ, नेग्लेक्ट गरिरहेको हुन्छौँ। र यसमा लम्प प्यारामिटरको रूपमा चाहिँ आर र यल मात्र युज भइरहेको हुन्छ। यो एउटा सर्किट डायग्राम अफ हाम्रो सर्ट ट्रान्समिसन लाइन हो। यसलाई equivalent circuit diagram of short transmission line पनि भनिन्छ। यसमा ट्रान्समिसन लाइनको रेजिस्ट्यान्स र इन्डक्ट्यान्सलाई मात्रै यसमा देखिन्छ है, कन्सिडर गरिन्छ। यसमा ट्रान्समिसन लाइनको रेजिस्ट्यान्स र इन्डक्टिभ रिएक्ट्यान्सलाई मात्रै कन्सिडर गरिन्छ। यो भयो सप्लाई एन्डको भोल्टेज, यो रिसिभिङ एन्डको भोल्टेज। सप्लाई एन्डको हामी IS भन्छौँ, रिसिभिङ एन्डको IR भन्छौँ है। सप्लाई एन्डमा हामी जेनेरेटिङ स्टेसन अथवा सोर्स लगाउँछौँ भने रिसिभिङ एन्डमा हामी चाहिँ लोड कनेक्ट गरिरहेको हुन्छौँ है। सो यो जस्ट यो सर्किट सिम्पल सर्किट भयो। यसमा यदि हामी किर्चफ्स ल लगाउने भए VS equal to VR plus IR into हामी Z लेख्न सक्छौँ है। अब यहाँ चाहिँ के हुन्छ, IS equal to IR हुन्छ, किनभने यो सिरिज के छ, सिरिज यो सर्किट के छ, सिरिजमा छ। सो that यहाँ चाहिँ IS equal to IR हुन्छ र Z equal to complex फर्ममा R plus J XL पनि लेखिन्छ। र percentage voltage regulation of the line भनेको VS minus VR divided VR into 100%। यो भयो हाम्रो सर्ट ट्रान्समिसन लाइन। त्यसै गरी अब मिडियम ट्रान्समिसन लाइनमा के हुन्छ, यसको लाइन लेन्थ 80 देखि 200 किलोमिटरसम्म हुन्छ है। र voltage level in the line range कति हुन्छ भन्दाखेरि 20 देखि 100 केबीसम्म हुन्छ है। यो मिडियम ट्रान्समिसन लाइनमा चाहिँ भोल्टेज लेभल 20 देखि 100 किलो भोल्टमा हुन्छ। अब यो अहिले चाहिँ हामी लेन्थको बेसिसमा गरिरहेको छौँ। सो मिडियम भोल्टेज होइन यो है, मिडियम ट्रान्समिसन लाइन भनेको मिडियम लेन्थको आधारमा गरिरहेको छौँ। सो that यहाँ अब तपाईँ यो भोल्टेज लेभलमा चाहिँ कन्फ्युज नहुनु होला। मेन हामी हेर्ने भनेको चाहिँ लाइन लेन्थ है, लाइन लेन्थ कति छ। सो मिडियम ट्रान्समिसन लाइनको लाइन लेन्थ कति हुन्छ, 80 देखि 200 किलोमिटरसम्म हुन्छ। Line capacitance is connected in parallel. यसमा चाहिँ के हुन्छ भने क्यापेसिटेन्स पनि कन्सिडर गरिन्छ। यसमा लम्प प्यारामिटरको रूपमा चाहिँ RLC नै कन्सिडर गरिन्छ। र on the basis of assumption है, position of the shunt capacitor in network, medium transmission line can be represent by pi र टी नेटवर्क है। अब यो पाई र टी नेटवर्क भनेको सिम्प्लिफिकेसनको लागि चाहिँ युज गरिन्छ। मिडियम ट्रान्समिसन लाइनलाई चाहिँ पाई र टी मोडेलमा चाहिँ यसलाई चाहिँ कन्सिडर गरेर यसमा चाहिँ विभिन्न प्यारामिटर जस्तै यो sending end voltage, sending end current, receiving end voltage, receiving current बाँकी कुराहरू यसमा चाहिँ पत्ता लगाउन सकिन्छ। अब यसको सम्बन्धित हामी न्युमेरिकल पनि गर्छौँ, नेक्स्ट क्लासमा यसैसँग सम्बन्धित न्युमेरिकल गर्छौँ। अब यसमा के छ भने सुरुमा पाई नेटवर्क हेरौँ। पाई नेटवर्कमा के हुन्छ भने क्यापेसिटेन्सलाई टु पार्टमा ब्रेक गरेको हुन्छ है। पाई नेटवर्कमा के हुन्छ, क्यापेसिटेन्सलाई टु पार्टमा ब्रेक गरेको हुन्छ। मानौँ सी यदि हाम्रो फुल क्यापेसिटेन्स छ भने यसलाई टु पार्ट गर्दाखेरि कति हुन्छ, C by two C by two हुन्छ है। सी बाई टू र सी बाई टू यसरी चाहिँ टु पार्टमा ब्रेक गरेको हुन्छ। बिचमा इम्पिडान्स हाम्रो टोटल इम्पिडान्स यहाँ चाहिँ जेड हुन्छ है। अब यसमा सिम्प्लिफिकेसन गर्दाखेरि अब हामीलाई भिआर गिभेन हुन्छ है, आइआर गिभेन हुन्छ, अथवा यो रिसिभिङ साइडको हामीले सबै कुरा गिभेन हुन्छ। हामीलाई चाहिँ सेन्डिङ साइडको चाहिँ भोल्टेज, करेन्ट है, पावर फ्याक्टर, पावर आदि चाहिँ निकाल्नुपर्ने हुन्छ। यसमा के गर्छौँ भने हामी यसरी चाहिँ यो मुभमेन्ट गर्छौँ है। यहाँबाट हामी मुभमेन्ट गर्छौँ। सबभन्दा पहिले यसको एक्रोसको हामी भिआर के छ त्यो पत्ता लगाउँछौँ, त्यसपछि आइसी के छ त्यो पत्ता लगाउँछौँ, त्यसपछि आई पत्ता लगाउँछौँ। आई पत्ता लागिसकेपछि हामीले फेरि यहाँ चाहिँ यसको एक्रोसको भोल्टेज पत्ता लगाउँछौँ, यो अर्को जुन हाम्रो क्यापेसिटर छ त्यसको एक्रोसको भोल्टेज पत्ता लगाउँछौँ। भोल्टेज पत्ता लगाइसकेपछि यहाँको हामी चाहिँ करेन्ट पत्ता लगाउँछौँ। यहाँ करेन्ट पत्ता लगाइसकेपछि हामी चाहिँ मेन करेन्ट पत्ता लगाउँछौँ, IS पत्ता लगाउँछौँ। यसरी चाहिँ सर्किटमा चाहिँ सर्किटको हामी सल्भ गर्दै गर्दै यसमा चाहिँ भिआरबाट हामी भिएससम्म हामी पुग्छौँ है। यसको लागि हामीलाई केही कन्सेप्ट चाहिन्छ, जुन कन्सेप्ट म नेक्स्ट क्लासमा अलिक विस्तृतमै गर्नेवाला छु। सो एडमिटान्स भनेको 1/Z हुन्छ है। अब यहाँ चाहिँ यो C/2 भनेको यसको अब हामी एडमिटान्स निकाल्दाखेरि चाहिँ यसको इम्पिडान्स कति हुन्छ त्यो हिसाबले यसको हामी एडमिटान्स गर्छौँ। सो यदि इम्पिडान्स हाफ हुन्छ भने एडमिटान्स पनि हाफै हुन्छ है। त्यही तरिकाले यहाँ हामी सल्भ गर्छौँ।
त्यसै गरी हामी यसमा इक्वेसन लाउँदाखेरि VS equal to VR plus IZ है, कसरी हुन्छ चित्रमा हेरौँ है। अब यहाँ के छ हाम्रो, यो यहाँ यो साइडमा के छ हाम्रो भिआर छ, यो साइडमा हाम्रो के छ भिएस छ। सो अलिकति मजाले यसमा हेरौँ। सो यो पोइन्टमा हाम्रो के छ भिआर छ है, यहाँ हाम्रो के छ यो पोइन्टमा हाम्रो के छ भिआर छ। सो भिआरमा यदि हामी I into Z जोड्यौँ भने है हामीले यहाँको भोल्टेज पाउँछौँ, त्यो भनेको हाम्रो के हो भिएस हो। So that VS equal to VR plus IZ भयो है। त्यसै गरी आई भनेको चाहिँ अब यो मेन करेन्ट यदि आई हामी निकाल्न खोज्छौँ भने आई भनेको के हुन्छ, आई भनेको चाहिँ आइआर है, यो भनेको आइआर प्लस हाम्रो आइसी हुन्छ है। र आइसी भनेको यो ठाउँको लागि आइसी निकाल्ने भने भिआर इन्टु के हुन्छ, भिआर इन्टु एडमिटान्स हुन्छ। र यहाँको एडमिटान्स हाम्रो के छ वाइ बाई टू छ, यहाँको एडमिटान्स के छ हाम्रो वाइ बाई टू छ। त्यसै गरी अब यो साइडमा IS हेर्ने भने IS equal to के हुन्छ, IS equal to I plus IC, र आई यहाँबाट हामी पत्ता लगाइहाल्छौँ। अब यसमा आइसी भनेको चाहिँ के हुन्छ VS into admittance by two हुन्छ है। अब यो हामी नेक्स्ट क्लासमा यसको बारेमा एकदम थप डिटेल्समा हामी पढ्छौँ है, यसको सम्बन्धित न्युमेरिकल पनि हामी गर्छौँ। जस्ट यो यसरी इक्वेसन चाहिँ यसमा किर्चफ्स लगाएर हुन्छ, यति चाहिँ हामी बुझिराखौँ है। त्यस्तै टी नेटवर्क छ, टी नेटवर्कमा के हुन्छ भने इम्पिडान्सलाई चाहिँ ब्रेकडाउन गरिन्छ है Z by two Z by टूमा भने क्यापेसिटेन्सलाई चाहिँ सिङ्गल रूपमा राखिन्छ, क्यापेसिटेन्स यसमा सिङ्गल हुन्छ है। भनेको क्यापेसिटिभ रिएक्टेन्सलाई चाहिँ सिङ्गल रूपमा राखिन्छ अथवा क्यापेसिटर सिङ्गल प्रयोग गरिन्छ भने इम्पिडान्स पार्टलाई चाहिँ जुन रेजिस्ट्यान्स इन्डक्ट्यान्स छ यसलाई चाहिँ हामी टु पार्टमा ब्रेक गर्छौँ र टी टाइपमा यसलाई चाहिँ डिजाइन गरिन्छ है। र यसमा पनि अब किर्चफ्स लगाइन्छ, यहाँ भिआर छ है, यहाँ भिएस छ। सो सबभन्दा पहिले हामी भिसीको कुरा गर्छौँ भने यहाँ भिसी यदि निकाल्न चाह्यौँ भने के हुन्छ, भिआर प्लस आइआर इन्टु यहाँको जेड बाई टू। सो यहाँबाट भिसी हामी निकाल्न सक्छौँ र भिसी निस्किसकेपछि अब हामी यहाँ भिएस लेख्न चाह्यौँ भने के हुन्छ, VC plus IS into Z by two। यसरी चाहिँ हामी किर्चफ्स लगाएर यो क्वेसन लगाउन सक्छौँ। भने करेन्टको कुरा गर्दाखेरि हेरौँ, यो नोडमा हेरौँ त के हुन्छ, IS equal to IR plus VC into admittance Y हुन्छ है। सो फेरि पनि भन्दैछु यसको बारेमा हामी नेक्स्ट क्लासमा डिटेल्समा हेर्छौँ, जस्ट यहाँ इक्वेसन मात्रै लेखिएको छ। र भोल्टेज रेगुलेसन दुइटै केसमा के हुन्छ, VS minus VR divided by VR into 100%। त्यसै गरी लङ ट्रान्समिसन लाइनको लेन्थ कति हुन्छ, 200 किलोमिटरभन्दा ज्यादा हुन्छ। र यसमा भोल्टेज लेभल 100 केभन्दा ज्यादा हुन्छ। यसमा line capacitance is connected in a shunt है, यसमा पनि लाइन क्यापेसिटेन्स सन्टमै प्रयोग गरिन्छ। र यसमा चाहिँ line resistance, line inductance, line capacitance are in consider. अर्को चाहिँ यसमा डिस्ट्रिब्युटेड प्यारामिटरको रूपमा चाहिँ यसमा आरएलसिजी, जी भनेको चाहिँ कन्डक्ट्यान्स पनि यसमा चाहिँ कन्सिडर गरिएको हुन्छ। र across all parameter assume equally voltage distribution, सबै प्यारामिटरमा चाहिँ इक्वली भोल्टेज डिस्ट्रिब्युसन भएको हुन्छ भन्ने यसमा चाहिँ एजुम्सन गरिन्छ है। यो भयो हाम्रो टाइप्स अफ ट्रान्समिसन लाइन है, short, medium and long transmission line. र यसको बारेमा हामी न्युमेरिकल नेक्स्ट क्लासमा गर्छौँ। सो नेक्स्ट क्लास मिस नगर्नुहोला है, निकै नै यसमा कन्सेप्चुअल कुराहरू हामी नेक्स्ट क्लासमा गर्नेवाला छौँ। त्यसै गरी अर्को टपिक रहेको छ हाम्रो importance of earth wire in overhead line. So overhead लाइनमा हेर्दाखेरि सबभन्दा टपमा चाहिँ हाम्रो के हुन्छ भने अर्थ वायर हुन्छ। सो यो अर्थ वायरको चाहिँ इम्पोर्टेन्स के के छ है, सबभन्दा पहिले चाहिँ सेफ्टी है। One of the primary function of the earth wire is to provide path to ground for fault current. Fault करेन्टको लागि यसले के गर्छ भने ग्राउन्डिङ गर्न मद्दत पुर्याउँछ है। त्यस्तै protection of equipment and infrastructure, बाँकी जति पनि यहाँ इक्विपमेन्टहरू हुन्छ योसँग जडान भएको त्यो सबैलाई चाहिँ के भन्छ प्रोटेक्ट गर्छ। र लाइटिङ प्रोटेक्सन होइन, लाइटिङ डिस्चार्ज भयो भने लाइटिङ स्ट्रोकहरूबाट चाहिँ बचाउँछ। त्यस्तै स्टेबलाइजिङ भोल्टेज, भोल्टेजलाई स्टेबलाइज राख्छ है, भोल्टेजलाई कम बेसी हुन दिँदैन है। कुनै किसिमको भोल्टेज चेन्जेस भयो भने त्यसलाई चाहिँ ग्राउन्डिङ भइहाल्छ है। त्यस्तै फल्ट डिटेक्सन है, कुनै किसिमको फल्ट भयो भने पनि अर्थ फल्ट रिलेको सहायताले यो चाहिँ के हुन्छ भने if any fault current flow in overhead earth wire, it energize the relay which helps to detect the fault in system. So सिस्टममा भएको फल्टलाई चाहिँ पत्ता लगाउन सकिन्छ है। अर्थ फल्टलाई पत्ता लगाउनलाई पनि यो ओभरहेड अर्थ वायरको प्रयोग गरिन्छ। सो आजको क्लासमा हामी ट्रान्समिसन लाइन भनेको के हो, नेपालमा ट्रान्समिसन लाइनमा चाहिँ कति कति भोल्टेज लेभल प्रयोग भएको छ, टोलरेन्स कति रहेको छ, त्यसै गरी purpose of high voltage transmission है, advantage of high voltage transmission अथवा needs of high voltage transmission, high voltage किन आवश्यक छ, हाई भोल्टेजको फाइदाहरू के के छन्, हाई भोल्टेजको बेफाइदाहरू के के छन्, त्यसै गरी क्लासिफिकेसन अफ ट्रान्समिसन लाइन र अन्तमा चाहिँ हामीले इम्पोर्टेन्स अफ ओभरहेड अर्थ वायरको बारेमा हामी छलफल गऱ्यौँ। कुनै प्रतिक्रिया, कुनै क्वेसन भएमा कृपया कमेन्ट गर्नुहोला र भिडियो र प्रस्तुति मन परेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो क्लासबाट म बिदा हुन्छु। तपाईँको दिन शुभ बितोस्। Have you nice day. Good bye.